ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। 2081 मङ्सिर 30 आइतबार, 15 डिसेम्बर 2024, रिवाज छ 28 फेब्रुअरी 2003। प्यारे बाबाको अव्यक्त महावाक्यको टपिक छ, अब सेवाको साथसाथै सम्पन्न बन्ने प्लान बनाऊ, कर्मातीत बन्ने धुन लगाऊ। अब सेवाको साथसाथै सम्पन्न बन्ने प्लान बनाऊ, कर्मातीत बन्ने धुन लगाऊ। आज शिव बाबा आफ्ना शालिग्राम बच्चाहरूसँग आफ्नो र बच्चाहरूको अवतरणको जयन्ती मनाउन आउनुभएको छ। शिवरात्रि अर्थात् बाबा र आफ्ना बच्चाहरूको अवतरणको जयन्ती भन्नुहुन्छ बाबा। यो अवतरणको जयन्ती कति वन्डरफुल छ, जसमा बाबाले बच्चाहरूलाई र बच्चाहरूले बाबालाई पद्मा पदम पटक बधाई दिइरहेका छन्। चारैतिर बच्चाहरू खुसीमा झुमिरहेका छन्। वाह बाबा वाह, हामी शालिग्राम आत्माहरू वाह वाहका गीत गाइरहेका छन्। तिम्रो जन्मदिवसको यही यादगार भक्तहरूले द्वापरदेखि अहिलेसम्म पनि मनाइरहेका छन्। शिवरात्रिको महिमा बाबाले आज हामीलाई पुरा विस्तारमा सम्झाउनु भएको छ। भक्तहरू पनि भावनामा कम छैनन्, तर भक्त हुन्, बच्चा होइनन्। भक्तहरूमा पनि यति धेरै भावना छ, तर बाबा के भन्नुहुन्छ, भक्त भक्त नै हुन्, बच्चाहरू होइनन्। उनीहरूले हरेक वर्ष मनाउँछन् र तिमीहरूले सारा कल्पमा एकपटक अवतरणको महत्त्वको दिवस मनाउँछौ। उनीहरूले हरेक वर्ष व्रत राख्छन्, व्रत राख्छन् पनि र व्रत लिन्छन् पनि। तिमीहरूले एकैपटक व्रत लिन्छौ, कपी तिम्रै गरेका हुन् र तिमीले दिने महत्त्व र उनीहरूको यादगारको महत्त्वमा अन्तर छ। भक्तहरूले पनि गर्छन्, हामीले पनि गर्छौँ र भक्त र बच्चाले गर्ने यादगारमा बाबा भन्नुहुन्छ फरक छ। उनीहरूले पनि पवित्रताको व्रत लिन्छन्, तर हरेक वर्ष एक दिनको लागि व्रत लिन्छन्। भक्तहरूले पनि शिवरात्रिको दिन एक दिन सबै भक्तले व्रत लिन्छन्। तिमीहरू सबैले पनि जन्म लिँदा नै एकपटक पवित्रताको व्रत लिएका छौ नि? लिएका छौ कि लिनु छ? लिइसकेका छौ, एकपटक लिएका छौ। उनीहरूले वर्ष वर्ष लिन्छन्। जब बाबा आउनुहुन्छ, हामी बच्चाहरूले एकपटक, कल्पको एकपटक हामी व्रत लिन्छौँ, पवित्रताको धारणा गर्छौँ। त उनीहरूले फेरि वर्ष दिनमा एक दिन व्रत लिन्छन्। सबैले लिएका छौ, केवल ब्रह्मचर्य होइन, सम्पूर्ण पवित्रताको व्रत लिएका छौ। पाण्डवहरूले सम्पूर्ण पवित्रताको व्रत लिएका छौ, बाबा सोध्दै हुनुहुन्छ। पाण्डवहरूले सम्पूर्ण पवित्रताको व्रत लिएका छौ कि केवल ब्रह्मचर्य मात्रमा ठिक छौ? ब्रह्मचर्य त फाउन्डेसन हो, तर केवल ब्रह्मचर्य होइन, साथमा अरू चारवटा पनि छन्। चारवटाको पनि व्रत लिएका छौ, किनकि बाबाले हामीलाई भन्दै हुनुहुन्छ पुरुषार्थ गर्ने, सेवा गर्ने र सदा हामी सम्पन्न बन्ने र कर्मातीत बन्ने कुरालाई प्राप्त गर्नु छ। त्यसैले केवल ब्रह्मचर्य मात्रै होइन, अरू चारवटा पनि छन्। चारवटाको पनि व्रत लिएका छौ कि केवल एकको लिएका छौ? चेक गर। क्रोध गर्ने त छुट्छ नि, बाबा सोध्दै हुनुहुन्छ।
अरू कुरा चाहिँ व्रत लिने, पालन गर्ने, तर के तिमी बच्चालाई क्रोध गर्न छुट छ? छैन छुट। बाबा के भन्नुहुन्छ? क्रोध गर्न कुनै पनि बच्चाहरूलाई छुट छैन। अलिअलि क्रोध त गर्नुपर्छ नि। बाबा सोध्दै हुनुहुन्छ, तिमीले अलिअलि क्रोध गरेनौ भने व्यवहारमा अप्ठ्यारो पर्ने हो कि? अलिअलि क्रोध त गर्नुपर्छ नि, गर्नु पर्दैन? बाबा सोध्दै हुनुहुन्छ। भन पाण्डवहरू, क्रोध गर्नु पर्दैन? गर्न त पर्छ। ठिक छ। बाप दादाले देख्नुभयो, क्रोध र जति पनि सबै क्रोधका साथीहरू छन् ती महाभूतको त त्याग गरेका छौ। बाबा के भन्नुहुन्छ? क्रोध र क्रोधसँगका साथीहरू जति पनि छन् तिनलाई तिमीले त्याग गरेका छौ। तर जस्तै माताहरूलाई प्रवृत्तिमा भएकालाई ठुला बच्चाहरूसँग त्यति धेरै प्रेम हुँदैन, मोह हुँदैन, तर नाति नातिनासँग धेरै मोह हुन्छ। बाबाले उदाहरण दिँदै हुनुहुन्छ, मेरो बच्चाहरू प्रवृत्तिमा छन्, गृहस्थमा छन्, व्यवहारमा छन्, उनीहरूको आफ्ना छोराछोरीसँग भन्दा कोसँग प्यार हुन्छ भन्नुहुन्छ बाबा? नाति नातिनासँग। यसमा त हजुरहरू सबै आफ्नै ठाउँमा अनुभवी हुनुहुन्छ। यसैले भनिन्छ कि छोराछोरीको भन्दा धेरै नाति नातिनासँग प्यार। बाबा यो कुन प्रसङ्गमा जोड्दै हुनुहुन्छ, हामी ध्यान दिएर सुनौँ। साना साना बच्चाहरू धेरै प्यारा लाग्छन्। बाप दादाले देख्नुभयो बच्चाहरूलाई पनि यी पाँच विकार, ती जुन महाभूत छन् ती महारूप तिनीहरूसँग त प्रेम कम भयो, तर यी विकारका जति बालबच्चा छन् नि, साना साना अंश मात्र, वंश मात्र, तिनीहरूसँग अझै पनि अलिअलि प्रेम बाँकी छ। छ प्रेम? बाबा भन्दै हुनुहुन्छ, जसरी छोराछोरीको भन्दा नाति नातिनासँग प्यार हुन्छ, त्यस्तै प्रकारले पाँच भूत काम, क्रोध, लोभ, मोह, अहङ्कार यी त शत्रु हुन्, बैरी हुन्, यिनीसँग जोगिनुपर्छ भन्ने मोटामोटी थाहा छ। तर तिनका छोराछोरी अंश वंश साना साना नाति नातिना समानका ती झन् रोयल रूप लिएर आउँछन्। आवेशमा आउनु, जोसमा आउनु, आवाजले बोल्नु, यी सबै त्यसैभित्रका। यसैले बाबा भन्नुहुन्छ अलिअलि प्रेम छ, कहिलेकाहीँ त प्रेम आइहाल्छ, प्रेम भइहाल्छ, भइहाल्छ। बाबा सोध्नुहुन्छ, बाबा कहिलेकाहीँ त प्रेम भइहाल्छ नि भन्छन् बच्चाहरूले भनेर बाबा सोध्नुहुन्छ, भइहाल्छ। माताहरू बाबा सोध्दै हुनुहुन्छ, डबल फरेनरहरू क्रोध आउँदैन? कति बच्चाहरूले धेरै चतुराईका कुरा गर्छन्, सुनाऊ के भन्छन्? कति बच्चाहरू यति चतुराईसँग कुरा गर्छन्, यति बाठो भएर कुरा गर्छन्। बाबाले भन्नुहुन्छ के भन्छन् त्यो म अहिले सबैको बिचमा सुनाऊ। सुनाऊ। यदि सुनाएँ भने आजै छोड्नुपर्छ। तयार छौ? तयार छौ छोड्न? कि केवल फाइलमा कागज जम्मा गर्छौ? जस्तै हरेक वर्ष गर्छौ नि, बाबासँग धेरै ठुला प्रतिज्ञाका फाइलहरू भइसकेका छन्। जति पटक हामी मधुबन जान्छौँ कति प्रतिज्ञा लेख्छौँ, बाबाको रुममा लेख्छौँ, तपस्या धाममा लेख्छौँ, झुपडीमा लेख्छौँ, शान्ति स्तम्भमा लेख्छौँ, बाबा आउने बेलामा लेख्छौँ, कति लेख्छौँ कति। ती सबै के हुँदैछन्? फाइलमा जम्मा भइरहेका छन्। फाइनल चाहिँ बहुत कम भएका होलान्। यसैले बाबा याद दिलाउँदै हुनुहुन्छ, बाबासँग धेरै ठुला प्रतिज्ञाका फाइलहरू भइसकेका छन्। अहिले पनि त्यस्तै त होइन, एक प्रतिज्ञाको कागज फाइलमा थप गरिदिने यस्तै त होइन। अहिले पनि गर्छौँ बाबा भनेर एउटा प्रतिज्ञाको कागज लेख्ने, त्यही फाइलमा नै एड गर्ने, यस्तो त होइन। फाइनल गर्ने कि फाइलमा हाल्ने, के गर्ने?
भन टिचरहरूले के गर्ने? फाइनल? हात उठाऊ, बाबा सोध्दै हुनुहुन्छ। फाइल जम्मा गर्ने होइन, अब फाइनल गर, यसमा हात उठाऊ भन्नुहुन्छ। त्यसै गरी बाचा गर्नु छैन। बाप दादाले फेरि थोरै आफ्नो रूप धारण गर्नुहुनेछ। ठिक छ, डबल फरेनरहरू गर्ने फाइनल? बाबा सोध्दै हुनुहुन्छ। फाइल मात्रै जम्मा गर्ने होइन, डबल विदेशी बच्चाहरूलाई पनि सोध्नुहुन्छ, फाइनल गर्ने हो? जसले फाइनल गर्ने हो उनीहरूले हात उठाओ। टिभीमा निकाल, अलिकति त्रेतायुगी हात होइन, पुरा हात उठाओ। बच्चाहरूले फेरि हात उठाउनु भयो, बाबाले हात उठाउन लाउनु भयो फाइनल गर्नमा। त सबैको हात अग्लो अग्लो हात उठाउनु भएन, सानो सानो थोरै थोरै होचो होचो हात उठाउनु भयो। तब बाबा के भन्नुहुन्छ, त्रेतायुगी हात होइन, सत्ययुगी हात उठाऊ, अग्लो हात उठाऊ, लामो हात उठाऊ भन्नुहुन्छ। अच्छा ठिक छ, सुन, बाबा र बच्चाहरूका कुरा के हुन्छन्? अब बाबा भन्दै हुनुहुन्छ, ध्यान दिएर सुन सबैले। म आज कोसँग कुरा गर्दैछु? बच्चाहरूसँग। अनि बच्चाहरूले पनि रिटर्न दिइरहेका छन्, उनीहरूले के भन्छन् त्यो पनि तिमीले सुन। बाप दादा मुस्कुराइरहनुहुन्छ। बाबा भन्नुहुन्छ, क्रोध किन गर्यौ? बच्चालाई भन्नुहुन्छ, क्रोध महावैरी हो, शत्रु हो, क्रोध क्षणिक पागलपन हो। जुन घरमा क्रोध छ त्यो घरमा घैलाको पानी मात्रै सुक्दैन, शरीरको रगत पनि सुक्छ, घरमा अशान्ति हुन्छ। सबै कुरा थाहा हुँदा हुँदै पनि बाबा फेरि भन्नुहुन्छ, तिमी क्रोध किन गर्छौ? भन्छन्। बच्चाहरूले के भन्छन् अब? बाबाले हामीलाई अघि नै सावधान गराउनु भएको छ। आज बाबा र बच्चाका बिचमा के कुरा हुँदैछन् सबैले ध्यानसँग सुन भन्नुभएको छ। हामी पनि ध्यान मन लगाएर सुनिरहनेछौँ। हामीले पनि आफ्नो ठाउँमा उत्तर दिनेछौँ बाबालाई। बाबा भन्नुहुन्छ, क्रोध किन गर्यौ? भन्छन्, मैले गरिनँ तर क्रोध गराइयो, म रिसाएको होइन, दोस्रो व्यक्तिको व्यवहारले मलाई रिसाउने बनाएको हो भन्छन्, तर म रिसाएको हो भन्दैनन्। यसरी बाबा भन्नुहुन्छ, मैले गरिनँ तर क्रोध गराइयो, गरिनँ मलाई गराइयो। अब बाबाले के भन्नु? फेरि के भन्छन्, यदि हजुर हुनुहुन्थ्यो भने हजुरलाई पनि क्रोध आउँथ्यो। बाबा मलाई मात्रै होइन, मेरो ठाउँमा यदि हजुर हुनुहुन्थ्यो भने हजुरलाई पनि त्यो बेला क्रोध आउने थियो। मिठा कुरा गर्छन् नि बाबासँग, यस्तो कुरा गर्छन्। बाबाले नै हामीलाई कुरा गर्न सिकाउनु भयो। बच्चाहरूले कुरा गर्न सिकेको तरिका फेरि बाबालाई नै प्रयोग गर्छन्। त्यसैले बाबा के भन्नुहुन्छ, यस्तो मिठो कुरा गर्छन् नि। फेरि भन्छन्, निराकारबाट साकार तन लिएर हेर्नुहोस्। बाबा हजुर निराकार हुनुहुन्छ, परमधाममा हुनुहुन्छ, हजुरले पनि त्यो निराकार फेरि साकारमा तन लिएर हेर्नुहोस् त, यहाँ व्यवहारमा नरिसाई हुँदै हुँदैन। यसरी बाबालाई भन्छन्। अब बताऊ, यस्ता मिठा बच्चाहरूलाई बाबाले के भन्नु? बाबालाई फेरि पनि रहमदिल बन्नै पर्छ। भन्नुहुन्छ, ठिक छ, अहिले माफ गरिरहेको छु, तर अब गर्दिनँ। तर जवाब धेरै राम्रा राम्रा दिन्छन्। बाबाले सोध्यो भने बच्चाहरूले जवाब यति राम्रा राम्रा दिन्छन्, जवाब त लाग्छ त्यहीँ, सब तयारी छन्। यसरी यतिसम्म बच्चाहरूले बाबालाई भन्छन्, बाबा म रिसाएको होइन, अर्कोले रिसाउने पारिदिन्छन्। दोस्रो कुरा, यदि हजुर पनि यहाँ हुनुहुन्थ्यो भने कति रिसाउनुहुन्थ्यो होला, हजुर पनि शरीर लिएर हेर्नु त बाबा। यतिसम्म बच्चाहरूले फेरि बाबालाई भन्छन्। त्यसैले बाबा के भन्नुहुन्छ, यस्ता बच्चालाई मैले के भन्नु? फेरि पनि बाबा रहमदिल बन्नै पर्छ। बाबा भन्नुहुन्छ, ठिक छ, म अहिले तिमीलाई माफ गरिदिन्छु, फेरि फेरिलाई ध्यान दिन भन्नुहुन्छ। तर जवाब धेरै राम्रा राम्रा दिन्छन्। पवित्रता तिमी ब्राह्मणहरूको सबैभन्दा ठुलो श्रृङ्गार हो। त्यसैले तिम्रा चित्रहरूको कति श्रृङ्गार गर्छन्।
यो श्रृङ्गार पवित्रताको यादगार हो। पवित्रता, सम्पूर्ण पवित्रता, काम चलाउ पवित्रता होइन। पवित्रता भनेको सम्पूर्ण पवित्रता, खानपान, आचरण, धन्दा, मन, वचन, सङ्कल्प, कर्म नै बाबाले हामीलाई भन्नुहुन्छ सम्पूर्ण पवित्रता, काम चलाउ पवित्रता होइन। सम्पूर्ण पवित्रता तिमी ब्राह्मण जीवनको सबैभन्दा ठुलो प्रोपर्टी हो, रोयल्टी हो, पर्सनालिटी हो। त्यसैले भक्तहरूले पनि एक दिन पवित्रताको व्रत लिन्छन्। यो तिम्रो कपी गरेका हुन्। अर्को व्रत लिन्छन् खानपिनको। खानपिनको व्रत पनि आवश्यक हुन्छ। किन? तिमी ब्राह्मणहरूले पनि खानपिनको पक्का व्रत लिएका छौ नि। जब मधुबन आउने फारम सबैसँग भराउँछौ, त्यति बेला यो फारममा पनि भराउँछौ नि, खानपिन शुद्ध छ। जब हामी मधुबन जाने बेला हुन्छ, हामी सबैले फर्म भरेका हुन्छौँ। ज्ञान कहिलेदेखि सुनेको, पवित्रता कहिलेदेखि धारण गर्यो, खानपिन कहिलेदेखि शुद्ध भयो, यी सबै कुराहरू त्यति बेला यो फारममा पनि भराउँछौ नि, खानपिन शुद्ध छ भराउँछौ नि। त्यसो भए खानपिनको व्रत पक्का छ? पक्का छ कि कहिलेकाहीँ कच्चा भइहाल्छ? डबल विदेशीहरूको त डबल पक्का होला नि। डबल विदेशीहरूको डबल पक्का छ कि कहिले थाक्छौ अनि भन्छौ आज अच्छा आज अलिकति खाइहालौँ, थोरै लुज भइदिन्छौ होइन बाबा, आज त म थाकेँ, यस्तो भएँ भनेर कोही बच्चाहरू खानामा लुज हुन्छ र बाबा सोध्दै हुनुहुन्छ। होइन, खानपिनको व्रत पक्का छ। त्यसैले भक्तहरूले पनि खानपिनको व्रत लिन्छन्। तेस्रो व्रत लिन्छन् जागरणको। भक्तहरू के गर्छन्? राति जागिरहन्छन्। तेस्रो व्रत लिन्छन् जागरणको, राति जाग्छन् नि। तिमी ब्राह्मणहरूले पनि अज्ञान निन्द्राबाट जागै बस्ने व्रत लिन्छौ। भक्तहरूले वर्षमा एक दिन शिवरात्रिको व्रत लिने, राति जागराम बस्ने। त बाबा हामीलाई के भन्नुहुन्छ? तिमी पनि अज्ञानताको निन्द्राबाट बिउजेका हौ, जाग्नुपर्छ। बीचबीचमा अज्ञानको निन्द्रा त आउँदैन नि। भक्तहरूले तिमीहरूको कपी गरिरहेका छन्, तिमीहरू पक्का छौ, त्यसैले त कपी गर्छन्। कहिल्यै पनि अज्ञान अर्थात् कमजोरीको, अलबेलापनको, आलस्यको निन्द्रा नआओस्। बाबाले हामीलाई भन्नुहुन्छ, यदि तिमी चुस्त फुर्तिलो खुसी हुन्छौ भने तिम्रा भक्तहरू पनि त्यस्तै हुन्छन्। त्यसैले बाबा हामीलाई के भन्नुहुन्छ? कहिल्यै पनि अज्ञान, कमजोरी, अलबेलापन, आलस्यको निन्द्रा नआओस्। अलिअलि ऊँ आए पनि हर्जा छैन, उँग्छौ। अलबेलापन, कमजोरी, आलस्य, निन्द्रा, सुस्ती त आएन। तर बाबा के भन्नुहुन्छ? त्यसो भए बच्चाले फेरि के भन्छन्? अलिअलि उँघ्यो भने हुन्छ हैन? बाबाले सुनाइराख्नुभयो, अगाडि उँघिरहेको छ, सुतेको पनि छैन तर उँघिरहेको छ। अलिअलि ऊँ आए पनि हर्जा छैन, उँघ्छौ। यसरी अमृत बेला पनि कति उँघ्छन्। अमृत बेलामा बाबाको याद गर्न हामी कति प्यारसँग उठ्छौँ, योगमा आउँछौँ। फेरि बाबाले के भन्नुहुन्छ? जति पुरा शक्तिशाली योग हुनुपर्ने त्यो हुँदैन। के हुन्छ? सबै बच्चाहरू फेरि बाबा भन्नुहुन्छ उँघिरहन्छन्। यसरी अमृत बेला पनि कति उँघ्छन्। तर यो सोच हाम्रो यादगारमा भक्तहरूले के के कपी गरिरहेका छन्। उनीहरू यति पक्का हुन्छन्, जेसुकै होस् तर व्रत त तोड्दैनन्। भक्तहरू बाबाले अघि नै भन्नुभयो, भावनाका यति धनी हुन्छन्, जसले जेसुकै गरोस् तर आफ्नो व्रत कुनै हालतमा तोड्दैन। आजको दिनमा भक्तहरूले खानपिनको पनि व्रत गर्नेछन् र तिमीहरूले आज के व्रत गर्छौ? पिकनिक गर्छौ? उनीहरूले व्रत गर्छन्, तिमीहरूले पिकनिक गर्छौ।
केक काट्छौ, पिकनिक गर्छौ, किनकि तिमीहरूले जन्मबाटै व्रत लिएका छौ, त्यसैले आजको दिन पिकनिक गर्छौ। बाबाले हामीलाई भन्नुहुन्छ, तिमीले जे पनि कुरा गर्छौ बुझेर गर्छौ, रमाइलोसँग गर्छौ, समय खेर फाल्नु हुँदैन, हरेक चिजको महत्त्व राख्नुपर्छ। बाबा यसमा सम्झाउँदै हुनुहुन्छ। बाप दादा अहिले बच्चाहरूबाट के चाहनुहुन्छ? बाबा हामी सबै बच्चाहरूसँग के चाहनुहुन्छ? यो कुरा बुझेका छौ। सङ्कल्प धेरै राम्रा गर्छौ, यति राम्रा सङ्कल्प गर्छौ सुनेर खुसी हुन्छौ। सङ्कल्प गर्छौ तर पछि के हुन्छ? बाबाले बच्चालाई भन्नुहुन्छ, तिमीले सङ्कल्प त राम्रो राम्रो गर्छौ, तर पछि के हुन्छ? किन सङ्कल्प कमजोर हुन्छन्? बाबा सोध्दै हुनुहुन्छ, सङ्कल्प कमजोर किन हुन्छन्? जबकि चाहन्छौ पनि, किनकि बाबासँग प्रेम धेरै छ। बाबालाई पनि थाहा छ बाप दादासँग सबै बच्चाहरूको दिलैदेखि प्रेम छ र प्रेममा सबैले हात उठाउँछन्। 100% त के, 100% भन्दा पनि धेरै प्रेम छ र बाबाले पनि मान्नुहुन्छ प्रेममा सब पास छन्। बाबाले पनि बच्चालाई त्यति नै प्यार गर्नुहुन्छ भने बच्चाले पनि बाबालाई यति प्यार गर्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ प्रेममा बच्चाहरू सबै 100%मा पास छन्। तर के हो? तर छ कि छैन? तर आउँछ कि आउँदैन? पुरुषार्थ पनि गरिरहेको छ, तर बीचबीचमा कुरा के हुन्छ? तर यस्तो हुन्छ कि हुँदैन थाहा छैन, तर किन यस्तो भयो, तर तर लाग्छ। यो तर शब्दले के भन्छ, अरू पनि जोडिनेवाला छ भन्ने बुझिन्छ। 100% त के, 100% भन्दा पनि धेरै प्रेम छ र बाबाले पनि मान्नुहुन्छ प्रेममा सब पास छन्। तर के हो? तर छ कि छैन? तर आउँछ कि आउँदैन? पाण्डव बीच बीचमा त तर आइहाल्छ। बाबा सोध्दै हुनुहुन्छ भाइजीहरूलाई, हामी राम्रो त गर्छौँ फेरि तर यस्तो हुन्छ, म त यस्तो गर्थेँ तर होइन। यसैले बाबा के भन्नुहुन्छ, हामी त ठिक छौँ, फेरि बीचबीचमा तर आइहाल्छ भन्छन्। हुन्न भन्दैनौ, त्यसो भए हुन्छ भन। बाप दादाले धेरैजसो बच्चाहरूको एउटा कुरा नोट गर्नुभएको छ, प्रतिज्ञा कमजोर हुनुको एउटै कारण छ। बच्चाहरू कमजोर हुनुको कारण प्रतिज्ञा तोड्नु। प्रतिज्ञा कमजोर हुनुको एउटै कारण छ, एउटै शब्द छ। सोच त्यो एउटा शब्द के हो? बाबाले सबैलाई होमवर्क दिँदै हुनुहुन्छ। प्रतिज्ञा कमजोर हुनुको एउटै कारण छ। यो बच्चा, युवा, वृद्ध सबै बच्चालाई मिल्ने प्रश्न बाबा गर्दै हुनुहुन्छ। प्रतिज्ञा कमजोर हुनुको एउटै कारण छ, एउटै शब्द छ। सोच त्यो एउटा शब्द के हो? टिचरहरूले भन, एउटा शब्द के हो? जम्मा एउटा शब्द छ जसले प्रतिज्ञालाई कमजोर बनाइदिन्छ। टिचरहरूले भन एउटा शब्द के हो? पाण्डवहरू भन एउटा शब्द के हो? याद त आयो नि, एउटा शब्द हो म। अभिमानको रूपमा पनि म आउँछ र कमजोरी पार्न पनि म आउँछ। मैले जे भने, मैले जे गरेँ, मैले जे बुझेँ त्यही राइट हो, त्यही हुनुपर्छ। बाबा के भन्दै हुनुहुन्छ? यो प्रतिज्ञा कमजोर हुनुको मूल कारण हो मैपन, म। अभिमानको रूपमा पनि म आउँछ र कमजोर पार्न पनि म आउँछ। मैले जे भने, मैले जे गरेँ, मैले जे बुझेँ त्यही राइट हो, त्यही हुनुपर्छ। त्यो अभिमानको म मेरोपन जब पुरा हुँदैन फेरि दिल सिकिस्त पनि बनाउँछ। जुन अभिमानको म छ नि, त्यसले जब आफ्नो भने जस्तो कुरा हुँदैन तब दिल सिकिस्त पनि बनाइदिन्छ।
भन्छन् मैले गर्न सक्दिनँ, हिँड्न सक्दिनँ, धेरै मुस्किल छ। एउटा बडी कन्सियसको म परिवर्तन भयो भने मले स्वमान पनि याद दिलाउँछ र मले देह अभिमानमा पनि ल्याउँछ। मले निराशा पनि बनाउँछ र मले खुसी पनि पार्छ। अभिमानको निशानी बुझेका छौ कि के हुन्छ? कहिल्यै पनि कसैमा पनि यदि अंश मात्र पनि बढी कन्सियसको अभिमान छ भने त्यसको निशानी के हुन्छ होला? बाबाले भन्दै हुनुहुन्छ, जहाँ अभिमान हुन्छ त्यहाँ अपमानको फिल त अवश्य नै हुन्छ। यसैले जहाँ मले निराश पनि बनाउँछ भने मले खुसी पनि बनाउँछ। र अभिमानको निशानी बुझेका छौ के हुन्छ? कहिल्यै पनि कसैमा पनि यदि अंश मात्र पनि बढी कन्सियसको अभिमान छ भने त्यसको निशानी के हुन्छ होला? उसले आफ्नो अपमान सहन गर्न सक्दैन। अभिमानले अपमान सहन गराउँदैन। याद गरौँ फेरि, अभिमानले अपमानलाई सहन गर्न दिँदैन। अलिकति पनि कसैले भन्ने छ नि यो ठिक होइन, अलिकति निर्माण बन भनेमा अपमान मान्नेछ। यो अभिमानीको निशानी हो। बाबाको बच्चालाई बाबाले बोल्न सिकाउनुहुन्छ। रोयल बोली बोले, श्रेष्ठ बोली, मिठो बोली, सोचेर बोली, वरदानी बोली, हैन? कसैलाई त फेरि यो बोल्न पनि हुँदैन भने कसरी सम्झाउने? त्यसैले बाबाले के भन्नुहुन्छ, अलिकति पनि कसैले भन्ने छ नि यो ठिक होइन त के भन्छन्, अलिकति निर्माण बन भनेमा अपमान मान्नेछन्। यो अभिमानको निशानी हो। बाबदादा वतनमा मुस्कुराइरहनु भएको थियो। यी बच्चाहरूले शिवरात्रिमा कहीँ कहीँ गएर भाषण गर्छन् नि, अहिले धेरै भाषण गरिरहेका छन्। शिवरात्रिमा जन जनमा सेवा गर्ने, जन जनलाई बाबाको परिचय दिने, धुमधामसँग सेवा गर्ने बाबाले हामीलाई भनिरहनुहुन्छ। र फेरि हामी बच्चाहरूले पुरुषार्थ गर्छौँ, बाबाले फेरि हामीलाई देखेर मुस्कुराइरहनुहुन्छ। के भन्नुहुन्छ बाबा? यी बच्चाहरूले शिवरात्रिमा कहीँ कहीँ गएर भाषण गर्छन् नि, अहिले धेरै भाषण गरिरहेका छन् नि। त्यसमा भन्छन् शिव बाब दादालाई बच्चाहरूको पोइन्ट याद आयो। त्यसमा भन्छन् शिवरात्रिमा बोकाको बलि चढाउँछन्, त्यो बोकाले धेरै म्या म्या गर्छ नि, शिवरात्रिमा यो मको बलि चढाऊ। बाबाले भन्नुहुन्छ बोकालाई बलि दिन्छन्, त्यो अरू केही होइन, हामीसँग लुकेको जुन मैपन छ त्यसलाई नै फेरि बलि दिनु छ। त्यति बेला बाबाले सुनेर मुस्कुराइरहनु भएको थियो। यस मको तिमीहरूले पनि बलि चढाऊ, सरेन्डर गर्न सक्छौ? गर्न सक्छौ? पाण्डवहरूले गर्न सक्छौ? डबल फरेनरहरूले गर्न सक्छौ? फुल सरेन्डर कि सरेन्डर मात्र? बाबा फेरि सोध्दै हुनुहुन्छ, पुरा समर्पण या अर्ध समर्पण? फुल सरेन्डर। आज बाप दादाले यत्तिकै झन्डामा प्रतिज्ञा गराउनु हुने छैन। आज प्रतिज्ञा गर र फाइलमा कागज जम्मा गर्नुहोस्, यस्तो प्रतिज्ञा गराउनु हुने छैन। के सोध्छौ दादीहरू आज पनि यस्तो प्रतिज्ञा गराउँ? बाबाले सोध्दै हुनुहुन्छ दादीजीलाई, के सोध्छौ दादीजी, आज यी सबै बच्चाहरूलाई यो प्रतिज्ञा गराउँ, फाइनल गर्ने कि फाइलमा जम्मा गर्ने भन? बाबाले सब बच्चालाई सोध्दै हुनुहुन्छ। आफ्ना कमी कमजोरीहरू अवगुणहरू छोड्ने कुरामा फाइनल गर्छौ कि फाइल मात्रै भर्छौ, अब के गर्ने? बाबा फेरि हामी बच्चालाई सोध्दै हुनुहुन्छ। हामी पनि थोरै थोरै समय निकालेर बाबाको याद गर्नेछौँ। फाइनल गर्ने कि फाइलमा जम्मा गर्ने भन, फाइनल गराउनुहोस्। हिम्मत छ? हिम्मत छ? सुन्नमा मगन भएका छन्, हात उठाएका छैनन्। भोलि त केही नहोस् होइन नि, भोलि माया चक्कर लगाउन आउनेछ।
मायाको पनि तिमीहरूसँग प्रेम छ नि, किनकि आजकल त सबैले धुमधामले सेवाको प्लान बनाइरहेका छन्। तिमी जोडतोडले गरिरहेका छौ। सेवा जोडतोडले गर्नु अर्थात् सम्पूर्ण समाप्तिको मायालाई नजिक ल्याउनु। सेवा पनि जोडतोडले गरिरहेका छन् देश विदेशमा सबै ठाउँमा। सेवा जोडतोडले गर्नु अर्थात् सम्पूर्ण समाप्तिको समयलाई नजिक ल्याउनु। बाबाले सबै बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, फुल सरेन्डर कि सरेन्डर मात्र? फुल सरेन्डर, पुरा समर्पण हुनु छ। आज बाप दादाले यत्तिकै झन्डामा प्रतिज्ञा गराउनु हुने छैन। आज प्रतिज्ञा गर र फाइलमा कागज जम्मा गर्नु परोस्, यस्तो प्रतिज्ञा गराउनु हुने छैन। के सोच्दछौ दादीहरू, आज पनि यस्तो प्रतिज्ञा गराउँ, फाइनल गर्ने कि फाइलमा जम्मा गर्ने? भन, बाबा सोध्दै हुनुहुन्छ। भन, फाइनल गराउनुहोस्। हिम्मत छ? हिम्मत छ? सुन्नमा मगन भएका छन्, हात उठाइरहेका छैनन्। भोलि त केही नहोस्, होइन नि? भोलि माया चक्कर लगाउन आउनेछ। मायाको पनि तिमीहरूसँग प्रेम छ नि, किनकि आजकल त सबैले धुमधामले सेवाको प्लान बनाइरहेका छन्। सेवा जोडतोडले गरिरहेका छौ। सेवा जोडतोडले गर्नु अर्थात् सम्पूर्ण समाप्तिको समयलाई नजिक ल्याउनु हो। यस्तो नसोच। भाषण गरेर आएँ तर समयलाई नजिक ल्याइरहेका छौ। सेवा राम्रो गरिरहेका छौ। बाप दादा खुसी हुनुहुन्छ। बच्चाले भाषण पनि गरेका छन्, सेवा पनि गरेका छन्। बच्चालाई देखेर बाबा खुसी पनि हुनुहुन्छ। तर बाप दादाले देख्नुहुन्छ समय नजिक आइरहेको छ, ल्याइरहेका छौ। तिमीहरूले यत्तिकै लाख 1.5 लाख जम्मा गरेको होइन। 1 लाख 1.5 लाख जम्मा गर्नु, एउटै मञ्चबाट बाबाको सन्देश दिनु, यो त्यति सहज कुरा होइन। त्यसैले बाबा भन्नुहुन्छ, लाख 1.5 लाख जम्मा गरिएको त्यसै होइन, यो समयलाई नजिक ल्याइएको। अहिले गुजरातले गर्यो, मुम्बईले गर्नेछ, अरूले पनि गरिरहेका छन्। ठिक छ, लाख होइन 50,000 नै सही, तर सन्देश दिइरहेका छौ भने सन्देशका साथसाथै सम्पन्नताको पनि तयारी छ। तयारी छ। विनाशलाई बोलाइरहेका छौ भने तयारी छ। बाबा सोध्दै हुनुहुन्छ। दादीले प्रश्न गर्नुभएको थियो, अहिले के यस्तो प्लान बनाऊ जसबाट चाँडै चाँडै प्रत्यक्षता होस्? बडी दादीजीले प्रश्न गर्दै हुनुहुन्छ बाबासँग, अहिले के यस्तो प्लान बनाऊ जसबाट चाँडै चाँडै प्रत्यक्षता होस्? बाप दादा भन्नुहुन्छ, प्रत्यक्षता त सेकेन्डको कुरा हो। प्रत्यक्षता के हो? सेकेन्डको कुरा हो। तर प्रत्यक्षताभन्दा पहिले बाप दादा सोध्नुहुन्छ, स्थापना गर्नेवालाहरू एभर रेडी छन्? पर्दा खोलौँ कि कसैले कानको श्रृङ्गार गरिरहेको होला, कसैले निधारको। तयार छौ? भइहाल्ने छौ? कहिले डेट बताऊ? बाबा सोध्दै हुनुहुन्छ बच्चाहरूलाई। 2003मा बाबाको मुरली चल्यो। अब कहिले बन्ने, कसरी बन्ने, अब त अन्तिम समय भइसक्यो। त्यसैले बाबाले एक एक बच्चालाई त्यति नै ध्यान दिनुहुन्छ। जस्तै अहिले डेट फिक्स गरिएको छ नि, यस महिनाभित्र सन्देश दिनु छ। यस्तै सबै एभर रेडी, कमसेकम 16,000 त एभर रेडी हुन्। 9 लाख छोडिदेऊ, त्यसलाई पनि छोडिदेऊ। 16,000 त तयार हुन्, छौ तयार? बाबा सोध्दै हुनुहुन्छ। बजाऊ ताली, यत्तिकै हुन्छ नभन्नु, ताली पनि सोचे सम्झेर बजाऊ भन्नुहुन्छ बाबा। कसको अगाडि बजाउँदैछौ? त्यसैले बाबा के भन्नुहुन्छ, यत्तिकै ताली नबजाऊ।
एभर रेडी भयो भने बाप दादाले टचिङ गर्नुहुनेछ। हामी मनदेखि नै सदा तयार छौँ भने हाम्रो लागि बाबाले नै फेरि टचिङ गर्नुहुन्छ, ताली बजाउनुहुनेछ। प्रकृतिले आफ्नो काम सुरु गर्नेछ, साइन्सवालाले आफ्नो काम सुरु गरिदिनेछन्। के कुरामा ढिलाइ छ, सब रेडी छन् बाबा भन्दै हुनुहुन्छ। यदि हामी बच्चाहरू रेडी भयौँ भने सबै रेडी छन्। बाबा भन्नुहुन्छ एभर रेडी भयो भने बाप दादाले टचिङ गर्नुहुनेछ, ताली बजाउनुहुनेछ, प्रकृतिले आफ्नो काम सुरु गर्नेछ, साइन्सवालाले आफ्नो काम सुरु गरिदिनेछन्। के कुरामा ढिलाइ छ, सब रेडी छन्, 16,000 तयार छन्, तयार हुनेछन्। त बाबा बच्चालाई सोध्दै हुनुहुन्छ, हजुरलाई धेरै थाहा छ। बच्चाले फेरि बाबालाई भन्नु, बाबा को छन्, कहाँ छन्, कतिखेर बनेका छन्, योभन्दा त हामीलाई भन्दा हजुरलाई धेरै छिटो थाहा हुन्छ। यो जवाब त छुटकारा पाउने उपाय हो। 16,000को रिपोर्ट आउनुपर्छ। एभर रेडी सम्पूर्ण पवित्रताबाट सम्पन्न भए। बाप दादालाई ताली बजाउनमा कुनै समय लाग्दैन। डेट बताऊ, सबैलाई सोध। हेर जानु त छँदैछ, तर जे सुनाइयो एउटा म शब्दको सम्पूर्ण परिवर्तन, तब बाबासँगै जानेछौ, होइन भने पछि पछि जानुपर्नेछ। बाप दादाले त्यसैले अहिले गेट खोल्नुहुन्न, किनकि सँगै जानु छ। हजुर हामी जो छौँ जहाँ छौँ ब्राह्मण परिवार, बाबाले के भन्नुहुन्छ, भोलि सँगै जानु छ। ब्रह्मा बाबा सबै बच्चाहरूलाई सोध्नुहुन्छ, गेट खोल्ने डेट बताऊ, गेट खोल्नु छ नि, जानु छ नि, आज मनाउनु अर्थात् बन्नु। केवल केक काट्ने छैनौ तर मलाई समाप्त गर्नेछौ। सोचिरहेका छौ कि सोचेका छौ? किनकि बाप दादासँग अमृत बेला सबैका धेरै भेराइटी सङ्कल्प पुग्छन्। अब आपसमा राय गर्नु र बाबालाई डेट बताउनु, बाबा यस्तो भयो, फेरि यस्तो गर्ने, यहाँ यो चिज छ। अब आपसमा राय गर्नु र बाबालाई डेट बताउनु। जबसम्म डेट फिक्स गरिएको हुँदैन नि तबसम्म कुनै कार्य हुँदैन। पहिले आपसमा महारथीहरूले डेट फिक्स गर, फेरि सबले फलो गर्नेछन्। फलो गर्ने तयार छन् र तिम्रो हिम्मतबाट अरू बल मिल्नेछ। जस्तै हेर अहिले उमङ्ग उल्लास दिलाइयो, त्यसैले तयार भयो नि, यस्तै सम्पन्न बन्ने प्लान बनाऊ, धुन लगाऊ, कर्मातीत बन्नु। कर्मातीत बन्नु नै छ, जेसुकै होस् बन्नु नै छ, गर्नु नै छ, हुनु नै छ। साइन्सवालाहरूको पनि आवाज, विनाश गर्नेहरूको पनि आवाज बाबाको कानमा आउँछन्। उनीहरूले पनि भन्छन्, किन रोक्नुहुन्छ, किन रोक्नुहुन्छ? बाबा के भन्नुहुन्छ? साइन्सवालाको पनि आवाज आउँछ, सबैले भन्छन् बाबा किन रोक्नुहुन्छ? विनाश गर्नेहरूले पनि भन्छन् बाबा किन रोक्नुहुन्छ? एडभान्स पार्टीले पनि भन्छन् डेट फिक्स गर्नुहोस्, डेट फिक्स गर्नुहोस्। ब्रह्मा बाबाले पनि भन्नुहुन्छ डेट फिक्स गर्नुहोस्। त्यसैले यो मिटिङ गर। बाप दादाले अब यति दुःख देख्न सक्नुहुन्न। पहिले त तिमी शक्तिहरूलाई देवता रूप पाण्डवहरूलाई रहम आउनुपर्छ। कति पुकार गरिरहेका छन्, कति पुकारिरहेका छन्। अहिले पुकारको आवाज तिम्रो कानमा गुन्जिनुपर्छ। समयको पुकारको प्रोग्राम गर्छौ नि, अहिले भक्तहरूको पुकार पनि सुन, दुखीहरूको पुकार पनि सुन। बाबाले हामीलाई के भन्दै हुनुहुन्छ? अहिले भक्तहरूको पनि पुकार सुन, दुखीहरूको पनि पुकार सुन। सेवामा नम्बर राम्रो छ, यसमा त बापदादाले पनि सर्टिफिकेट दिनुहुन्छ। उमङ्ग उत्साह राम्रो छ, नम्बर 1 गुजरातले लियो, त्यसैले नम्बर 1 को बधाई छ। सेवामा बाबाले गुजरातलाई याद गर्दै हुनुहुन्छ। नम्बर 1 गुजरात सेवामा भयो, नम्बर 1 लिइसक्यो। अब अलिअलि पुकार पुकार सुन त सही, बिचराहरूले धेरै पुकारिरहेका छन्, दिलैदेखि पुकारिरहेका छन्, तडपिरहेका छन्। साइन्सवाला पनि धेरै चिच्चाइरहेका छन्, कहिले गरौँ, कहिले गरौँ, कहिले गरौँ पुकारिरहेका छन्। आज ठिकै छ केक काट, तर भोलिबाट पुकार सुन्नु। बच्चाहरूलाई बाबा भन्दै हुनुहुन्छ। सबैको चित्कार आवाज, दुखीको आवाज सुन्न, साइन्सवालाको, प्रकृतिको, एडभान्स पार्टीको। जब बच्चाहरू छिटै तयार हुन्छ तब विनाश हुन्छ। त्यसैले आज शिवरात्रिको दिन केक काटेर मनाऊ, भोलिबाट सबैको पुकार सुन्नु भन्नुहुन्छ बाबा। मनाउनु त सङ्गम युगको रीति हो, एकातिर मनाउनु, अर्कोतिर आत्माहरूलाई बनाउनु। अच्छा, त्यसो भए के सुन्यौ? तिम्रो गीत छ दुखीहरूमाथि केही रहम गर्नुहोस्, तिमीहरू बाहेक अरू कसैले रहम गर्न सक्दैन। त्यसैले अब समय प्रमाण रहमको मास्टर सागर बन। स्वयंमाथि पनि रहम, अन्य आत्माहरूप्रति पनि रहम। अब आफ्नो यही लाइट हाउस स्वरूप बनेर भिन्न भिन्न लाइटका किरण देऊ। सारा विश्वका अप्राप्त आत्माहरूलाई प्राप्तिको अन्जुलीका किरणहरू देऊ। अच्छा, सर्व साक्षात बाबा समान मूरत श्रेष्ठ आत्माहरूलाई सदा उमङ्ग उत्साहमा रहने बाबाका समीप आत्माहरूलाई सदा बाबा समान सर्व कदम चाल्ने बच्चाहरूलाई चारैतिरका ब्राह्मण जन्मका बधाई पात्र बच्चाहरूलाई सदा एकाग्रताको शक्ति सम्पन्न आत्माहरूलाई बापदादाको याद प्यार एवं पद्मा पदम गुणा जन्मको बधाई छ, बधाई छ, बधाई छ एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। प्यारा अव्यक्त बापदादाले आफ्नो हातले शिवध्वज फहराउनु भयो र सबैलाई बधाई दिनुभयो। आजको दिन सबैले आफ्नो जन्मदिनको बधाई दियौँ र लियौँ अनि झन्डा पनि फहरायौँ। तर अब त्यो दिन चाँडै ल्याउनु छ जसमा विश्वको ग्लोबमाथि सर्व आत्माहरू उभिएर तिमीहरू सबैको अनुहारमा बाबाको झन्डा देखुन्। बाबाले हामी सबैलाई कुन चाहिँ वरदान दिनुभयो? अब त्यो दिन चाँडै ल्याउनु छ जसमा विश्वको ग्लोबमाथि सर्व आत्माहरू उभिएर तिमीहरू सबैको अनुहारमा बाबाको झन्डा देखुन्। कपडाको झन्डा त निमित्त मात्र हो, तर एक एक बच्चाको अनुहारले बाबाको चित्र देखाउनु पर्छ। एक एक बच्चाको अनुहारले बाबाको चित्र देखाउनु पर्छ। यस्तो झन्डा फहराउनु छ। त्यो दिन पनि धेरै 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 चाँडै ल्याउनु छ, आउनु छ, आउनु छ। सबै बच्चाहरूको अनुहारमा बाबाको चित्र देखिने दिन यो पनि आउनु नै छ। धेरै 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 बाबाले भन्नुहुन्छ चाँडै ल्याउनु छ। ओम शान्ति। वरदान छ हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने निस्वार्थ सेवाधारी भव। हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने निस्वार्थ सेवाधारी भव। विस्तारमा छ, जसरी ब्रह्मा बाबाले कर्मको बन्धनबाट मुक्त न्यारा बन्ने सबुत दिनुभयो, सेवाको स्नेह बाहेक अरू कुनै बन्धन छैन। ब्रह्मा बाबाले कर्मको बन्धनबाट मुक्त न्यारा बन्ने सबुत प्रमाण दिनुभयो। सेवाको स्नेह बाहेक अरू कुनै बन्धन छैन। सेवामा जो हदका रोयल इच्छाहरू हुन्छन् तिनले पनि हिसाब किताबको बन्धनमा बाँच्छन्। सच्चा सेवाधारी यस हिसाब किताबबाट पनि मुक्त रहन्छन्। जसरी देहको बन्धन, देहको सम्बन्धको बन्धन छ, त्यसै गरी सेवामा स्वार्थ, यो पनि बन्धन हो। यस बन्धनबाट वा रोयल हिसाब किताबबाट पनि मुक्त निस्वार्थ सेवाधारी बन। स्लोगन छ, बाचाहरूलाई फाइलमा नराख, बाचाहरूलाई फाइलमा नराख, फाइनल गरेर देखाऊ। कुनै पनि प्रतिज्ञालाई केवल फाइलमा जम्मा गरेर राख्नु छैन। बाबाले भन्नुहुन्छ फाइनल गरेर देखाऊ। सूचना छ, आज मधुबनमा अव्यक्त बापदादा मिलनको शुभ दिवस हो र साथै अन्तर्राष्ट्रिय योग दिवस हो। अच्छा, ओम शान्ति।